केपी ओली ठुलो सम्पत्ति हुन्, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ। मनसाय कस्तो रहेछ त, कस्तो रहेछ प्रतिस्पर्धा? त्यसकारण चर्चिलले भने जस्तै I am happy, किनभने I have done something, त्यसले देखाउँछ। हामी अब अहिले धेरै समय नलिउँ जस्तो लाग्छ मलाई। हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ, त्यस्तो लाग्छ। यी सबै कुराहरू फेरि हामीले सभ्य सुसंस्कृत समाजमा ल्याउनु पर्नेछ, फर्काउनु पर्नेछ समाजलाई। त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ। त्यसकारण म सबै साथीहरूलाई, तपाईँहरू 72 लाख मानिसहरू, 72 लाख होइन, 72 लाख मानिसहरू सेयर बजारमा संलग्न हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई साथ दिनुहोस्। नेकपा एमाले तपाईँहरूलाई साथ दिनेछ। नेकपा एमाले तपाईँहरूका लागि काम गर्छ, अरू कुनै उद्देश्य छैन। जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, आफ्ना लागि काम गर्ने होइन एमाले। त्यसर्थ मेरो आग्रह त्यही छ, तपाईँहरू सक्रियतापूर्वक एमालेलाई विजयी बनाउने काममा लाग्नुहोस्। देशले जित्नेछ, शान्तिले जित्नेछ, सुशासनले जित्नेछ, विकासले जित्नेछ, सेयर बजारले जित्नेछ। सबैमा फेरि पनि धेरै धेरै स्वागत गर्दै सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।